नमस्कार दर्शक महानुभावहरू, सानेपामा 1.5 साता अगाडि घटेको घटनाको बारेमा यथार्थ विवरण के हो, सत्य तथ्य के हो अझै फेला परिसकेको छैन। पूर्व सचिव अर्जुन कार्कीको श्रीमती मुना कार्की सानेपामा आफ्नै निवासमा मृत फेला पर्नुभयो र त्यही काम गर्नुहुने बिजय चौधरी पनि झुन्डिएर आत्महत्या गरेको अवस्थामा अथवा उहाँको पनि मृत भएको मृत शरीर आफ्नै घरमा फेला पर्यो। पूर्व सचिव अर्जुन कार्कीको सानेपा स्थित घरमा घटेको घटना हो यो। दर्शक महानुभावहरू, अर्जुन कार्कीको श्रीमती मुना कार्कीलाई बिजय चौधरीले पछाडिबाट प्लास्टिकले अथवा प्लास्टिकको कुर्सीले हिर्काएर अनि घाँटी थिचेर मारेको र पछि उहाँले आफै नाइलनको डोरी लगाएर झुन्डिएर आत्महत्या गरेको धेरै समाचारहरू बाहिर आयो भने कतिले चाहिँ अर्जुन कार्कीकै पनि यो घटनामा संलग्नता छ कि भनेर शङ्का व्यक्त गरेका छन्। यथार्थ के हो? अर्जुन कार्कीको घरमा काम गर्न बस्नुभएको थियो बिजय चौधरी, जसले 5-6 वर्ष अगाडिदेखि तलब पनि पाउनु भएको थिएन अथवा लिनु भएको थिएन। बिजय चौधरीको बुवाको कुरा अनुसार बिजय चौधरीलाई राम्रो जागिर लगाइदिने अथवा ड्राइभर बनाइदिने अथवा सरकारी ओहदामा जागिर लगाइदिने शर्तमा बिजय चौधरीले अर्जुन कार्कीको घरमा काम गरिरहेका थिए। घरमा काम गर्नको लागि कस्तो मान्छे राख्नुपर्छ अथवा कस्तो मान्छे राख्दा बेस हुन्छ भनेर पनि यो घटनाले भने देखाएको छ। दर्शक महानुभावहरू, 22 वर्षीय ठिटो भइसकेका थिए बिजय चौधरी। यहाँ ठिटोलाई काम गर्न राख्नु हुँदैन मैले भन्न खोजेको होइन, तर पनि जवान केटालाई अथवा तरुणी केटीलाई घरमा काम गर्न राख्नुलाई त्यति राम्रो रूपमा लिइँदैन। केटालाई काम गर्न राख्यो भनेदेखि घरको श्रीमती अथवा त्यो घरमा भएकी घर पेटीकी छोरी कहीँ कतै आँखा लगाउने अथवा तरुणी केटी काम गर्न राख्दाखेरि त्यो घरका मालिक अथवा मालिकको छोरो बिग्रिने धेरै जसो सम्भावनाहरू हुन्छन्। सानेपाको घटनालाई हेर्दाखेरि बिजय चौधरी एक्लैले मुना कार्कीलाई मारेको र नाइलनको डोरीले पासो लगाएर पछि डोरी चुँडिएको अनि उनको प्राण गएको भन्ने कुरा छ। यो अनुसन्धानको पाटो भइरहेको छ। सीसीटीभी फुटेजमा विजयले मुनामाथि टाउकोमा निरन्तर हानेको देखिन्छ, तर एउटा जिउँदो मान्छेलाई कसैले प्लास्टिकको पिर्काले हान्दा ज्यान जान्छ कि जाँदैन त्यो भने तपाईँले पनि अनुमान गर्न सक्नुहुन्छ। प्लास्टिकको पिर्काले हानेकै भरमा बेहोस भएको र त्यसपछि उहाँको मृत्यु भएको कुरालाई विश्वास मान्न सकिन्छ कि सकिँदैन। 22-23 वर्षको युवक जो बिजय चौधरी र 48 वर्षकी महिला हुनुहुन्छ जो मुना कार्की, अर्जुन कार्कीको श्रीमती। बिजय चौधरीले अर्जुन कार्कीको श्रीमती मुना कार्कीलाई डोरीले कसेर लडाउन र घाँटी थिचेर मार्न कतिको सम्भव छ होला या सम्भव छैन थियो होला? यदि सम्भव थिएन भनेदेखि कसले गरायो त यो घटना? कसको हात छ? अर्जुन कार्कीको अप्रत्यक्ष रूपमा हात छ भनौँ भने आफ्नै धर्मपत्नी, आफ्नै श्रीमती जो प्राण प्यारी हुनुहुन्छ, आफ्नै श्रीमती र घरमा काम गर्ने बिजय चौधरीलाई अर्जुन कार्कीले किन त्यस्तो गर्न लगाउनु पर्यो र? बिजय चौधरीलाई घर छोडेर जाऊ भन्ने बित्तिकै उनले काम छोडेर जानै पर्छ। आफ्नै श्रीमतीलाई सँगै लिएर जान, सँगै बस्न, सँगै खान कसैले रोक्दै रोक्दैन। अनि उहाँका वरिपरिका छिमेकीहरू जसले यो घटना निकै पछि मात्रै थाहा पाए। त्यत्रो हल्ला हुँदा, मान्छेको हत्या हुँदा अथवा मान्छे झुन्डिएरै मर्दा पनि छिमेकीहरूलाई थाहै भएन। सीसी क्यामेराले सबै कुरा प्रष्ट रूपमा किन खिचेन? सीसी क्यामेराले खटाई खटाई खिच्ने त होइन होला। पक्का पनि सीसी क्यामेराको ज्ञान चाहिँ भएको हुनुपर्छ जसले यो घटना घटायो, बिजय चौधरी या अरू कसैले। अहिले मुना कार्की, बिजय चौधरी र अर्जुन कार्कीको मोबाइलमा भएका म्यासेजहरू, कुराकानीहरू, नम्बरहरूको प्रहरीले सूक्ष्म रूपमा अनुसन्धान गरिरहेकै छ। कार्कीको घरको सीसीटीभी फुटेज पनि कार्कीले आफ्नै मोबाइलमा हेर्न सक्ने गरी बनाएका थिए। घरमा आफ्नो श्रीमती भएको नभएको, कहाँ गएको, कता गएको, कतिखेर आएको, के गरेको उनले सीसीटीभी फुटेज जो घरको थियो उनले आफ्नै मोबाइलमा हेर्न सक्थे। बिजय चौधरी, मुना कार्की, अर्जुन कार्कीको घरमा सरसफाइ गर्थे, काम गर्थे। पछिल्लो समयमा उनको ड्राइभिङ गर्ने ड्राइभर पनि बनेका थिए। यो सानेपामा जुन घटना घट्यो, यो घटनाले के देखाएको छ भने दर्शक महानुभावहरू, तपाईले घरमा काम गर्न राख्दै हुनुहुन्छ कसैलाई भनेदेखि अथवा बच्चालाई काम गर्न राख्नु त बिल्कुलै यो कानुन विपरीत हो र बच्चालाई काम गर्न राख्नुलाई ठिक मानिँदैन। यदि 17-18 वर्ष, 19, 20, 22, 25 वर्षको ठिटो अथवा ठिटीलाई काम गर्न घरमा राख्दै हुनुहुन्छ भने तपाईले सावधानी भने अपनाउनु पर्नेछ। अब काम गर्ने मान्छे कस्तो राख्ने त घरमा भन्दा करिब 50 नागेको बुढा अथवा बुढीलाई दुःख पाएका कोही मान्छे हुनुहुन्छ भने उनीहरूलाई राख्दाखेरि अलि उत्तम हुने देखिन्छ भने बच्चाहरूलाई त काममा लगाउने भएन, उनीहरूलाई काममा लगाउनु कानुन विपरीत हो भने वयस्क व्यक्ति जो 16-17 वर्षदेखि 35-40 वर्षसम्मको व्यक्ति हुन्छ, जो केटा या केटी, उसलाई चाहिँ घरमा काम गर्न राख्दाखेरि श्रीमानले काम गर्न यदि केटी मान्छे राख्नुभयो भनेदेखि अलिकति खतरा हुँदो रहेछ परिवारमा, अनि यदि केटा मान्छे राख्ने हो भनेदेखि त्यो पनि अलिकति खतरा हुँदो रहेछ भन्ने कुरा चाहिँ सानेपाको घटनाले देखाएको छ। जे होस्, मुना कार्कीको र बिजय चौधरीको मृत्यु भइसकेको छ। मुना कार्कीको बिजय चौधरीले हत्या गरेर आफूले आत्महत्या गरेको हुन् भनेदेखि यो घटना यतिकै सेलाउने नै भयो। तर यहाँ तेस्रो व्यक्ति अरू कसैको हात रहेछ अथवा यसमा शङ्का गर्नुपर्ने अरू कोही रहेछ, भोलि प्रमाण भेटिएको खण्डमा अर्जुन कार्कीलाई अप्ठ्यारो पनि पर्न सक्छ अथवा अर्जुन कार्कीको हात यो घटनामा छ कि छैन त्यो भने प्रहरीले पत्ता लगाउने नै छ। त्यति कठिन काम पनि देखिँदैन। अर्जुन कार्कीको मोबाइल म्यासेज, फोन नम्बरहरू र बिजय चौधरी र मुना कार्कीको मोबाइलका म्यासेजहरू, कुराकानी हेर्दाखेरि नै ती कुराहरू पत्ता लाग्ने नै छ। यतिखेर अर्जुन कार्कीको श्रीमती मुना कार्की र बिजय चौधरीको मृत्यु भएको यो सानेपाको घटना जाउलाखेल प्रहरी प्रभागमा छ भनेदेखि यो अदालतसम्म पनि पुग्ने क्रममा छ। दर्शक महानुभावहरू, बिजय चौधरीको बुवाले आफ्नो छोराको मृत्यु भएपछि यथार्थ के हो पत्ता लगाइ पाऊँ भनेर निवेदन दिनुभएको छ भने अर्जुन कार्कीले पनि निवेदन दिनुभएको सामाजिक सञ्जालहरूमा समाचार आइरहेका छन्। सानेपा घटना एउटा दुःखदायी घरायसी घटना हो, जुन घटनाले 48 वर्षीय मुना कार्कीको निधन हुन पुग्यो भने 23 वर्षीय बिजय चौधरीको पनि निधन भइसकेको छ। उहाँहरू दुवैजनाको स्वर्गमा बास होस् भन्दै अब यस्ता खालका घटनाहरू घट्न नदिनको लागि हामीले सावधानी अपनाउनु पर्छ। आफ्नो घरमा, आफ्नो टोलमा, आफ्नो छरछिमेकमा कस्ता खालका मान्छेहरू बस्छन्, कस्ता खालका मान्छेहरूले के के काम गर्छन्, त्यहाँका चालचलन के कस्तो छ त्यो बुझ्नुपर्छ भने यदि तपाईँ घरको मुली हुनुहुन्छ भने तपाईँको घरमा यस्ता खालका घरायसी घटनाहरू घट्ने सम्भावना छ कि छैन, तपाईँको घरमा काम गर्ने मान्छे कस्तो छ, ऊ रिसाहा खालको छ कि अलि झगडालु खालको छ कि, उसको उमेर कति छ, उसको प्रकृति कति छ, त्यो कुराहरू भने तपाईँले बुझ्नुपर्ने हुन्छ। हिजो 14, 15, 16 वर्षको उमेरको मान्छे आज बढ्दै बढ्दै 18, 19, 20 वर्ष भइसकेको हुन्छ। 20, 21, 22 वर्ष भइसकेपछि उसका शारीरिक बनावटहरू परिवर्तन भइसकेका हुन्छन् भने उसमा अलिकति जवानी पनि चढेको भइहाल्छ। अनि मान्छे 15-16 वर्षमा उसलाई जे आवश्यकता पर्थ्यो 20, 22, 23 वर्षमा ती आवश्यकताले नपुग्न सक्छ। अलिकति सानो रिस, सानो झगडा, सानो आवश्यकता पुरा गर्न नसक्दा पनि घरमा कतिपय घटनाहरू घटेका र मान्छेका ज्यान गएका घटनाहरू हामीले थाहा पाइरहेका छौँ। जे होस्, सानेपामा घटेको यो घटनामा मुना कार्की र बिजय चौधरीको मृत्यु भएको घटनाले हामीलाई स्तब्ध बनाएको छ भनेदेखि यो घटनाको सत्य तथ्य यथार्थ के हो बाहिर आउने नै छ भन्दै अहिलेलाई मलाई यो भिडियोबाट बिदा दिनुहोस्। नमस्कार।